किनभने हामीले युनिभर्स जस्तो ठुलो संसारकै एउटा ठुलो प्लेटफर्म, संसारकै एउटा ठुलो प्रोग्रामलाई पनि सफल पारेका छौँ र हामी दोस्रो सिजनको लागि तयारी अवस्थामा छौँ। हाम्रो जनवरीबाट फिल्ड अडिसन सुरु हुन्छ मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स। यदि यो कार्यक्रमलाई हेरिराख्नुभएका दर्शकहरू र यहाँ कति खेलाडी मित्रहरू, यदि यहाँहरूको गाउँघरमा छरछिमेकमा आफ्नो आफन्तमा कोही राम्रो कलाकार हुनुहुन्छ जसले राम्रो नृत्य गर्नुहुन्छ, राम्रो गीत गाउनुहुन्छ भने तपाईँहरूले इन्ट्रा फाउन्डेसनको वेबसाइटमा गएर एप्लिकेसन दिनको लागि अनुरोध गर्नुहोला। किनभने जो जो नेपाल जानुहुन्छ, जस्तो अमेरिकाबाट, त्यसरी नै क्यानाडाबाट, युकेबाट, जति पनि युरोपियन कन्ट्रिजहरूदेखि लिएर चाहिँ अस्ट्रेलिया, थाइल्यान्ड, म्यानमार, फिजी, जति पनि संसारबाट हामी 120 जना सिङ्गिङमा नेपालमा लान्छौँ काठमाडौँ अडिसनमा, ब्लाइन्ड अडिसनको लागि भने 120 जना डान्सको लागि लान्छौँ र उहाँहरूलाई नेपालमा जानको लागि, बस्नको लागि, खानको लागि एभ्रिथिङको व्यवस्था पनि इन्ट्रा फाउन्डेसनले गरेको हुन्छ। र मलाई लाग्छ आजसम्म नेपाली दुनियाँमा यस्तो खालको रियालिटी सो कहिले पनि आएको थिएन। किनभने एउटा रियालिटी सोमा जानको लागि एउटा गरिबको छोराले धेरै पटक सोच्नु पर्थ्यो, कसरी काठमाडौँ पुग्ने, त्यहाँ कसरी बस्ने, त्यो महँगीमा कसरी बस्ने, कसरी खाने र 3 महिना 4 महिनासम्म बसेर काठमाडौँमा आफूमा भएको प्रतिभा कसरी देखाउने भन्ने एकदमै ठुलो तनाव भइराखेको बेलामा इन्ट्रा फाउन्डेसनले सम्पूर्ण कुराको व्यवस्था गरेर कन्टेस्टेन्टहरूलाई काठमाडौँ लगेर विशेष गरी नेपाली संस्कार र संस्कृति जगेर्ना गर्ने उद्देश्यले हामी नेपाली मौलिकतालाई प्राथमिकता दिन्छौँ। हाम्रो रियालिटी सोमा कहिले पनि हामी ऱ्याप, रक टाइपको सङ्गीतहरू प्रस्तुत गर्न दिँदैनौँ। कुनै पनि एउटा प्रतिस्पर्धीले त्यहाँ गएर गीत गाउँदै गर्दा नेपाली मौलिकता झल्किनुपर्छ भन्ने हाम्रो नियम छ र कुनै पनि प्रतिस्पर्धीले त्यहाँ गएर नृत्य गर्दै गर्दा कमसेकम नेपालीपनको नृत्यहरू गरिनुपर्छ, कमसेकम नेपाली शुद्ध नेपाली रूपमा नृत्य गरिदिनुपर्छ भन्ने हाम्रो मान्यता छ। र यहाँबाट के स्पष्ट हुन्छ भने इन्ट्रा फाउन्डेसनले निजी स्वार्थ परिपूर्तिको लागि, आफ्नो गोजी भर्नलाई, इन्ट्रा फाउन्डेसनले 2-4 पैसा कमाउनको लागि गरेको कुनै पनि कार्यक्रम होइन। यो नितान्त समाजको सुनौलो भविष्यको लागि गरिएको कार्यक्रम हो। हामी खेलकुद गराउँछौँ, हामी भाषा, संस्कार र संस्कृति समाजमा जगेर्ना गर्नको लागि लागि पर्छौँ। तपाईँहरूलाई कतिलाई थाहा छ, कतिलाई थाहा छैन। अहिले हामीसँग करिबन 1300 जति नानीहरूले इन्ट्रा फाउन्डेसनद्वारा निःशुल्क हिसाबमा शास्त्रीय सङ्गीत र क्लासिकल डान्स सिकिराख्नु भएको छ र अबको 2-4 वर्ष 5 वर्षमा 101 कलाकारहरू हामी अमेरिकाबाट जन्माउँछौँ। अमेरिका दोस्रो दार्जिलिङ भएर जन्मियोस् भन्ने हाम्रो उद्देश्य छ। किनभने नेपाली गीत सङ्गीत, नेपाली संस्कार र संस्कृति अमेरिकामा पनि फलोस्, एकदमै फुलोस्, यसको वृद्धि भएर जाओस् भन्ने हाम्रो सबैभन्दा ठुलो उद्देश्य छ। र हाम्रो समाजबाट राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा खेल्ने खेलाडीहरू पनि जन्मिउन् भन्ने हाम्रो सबैभन्दा ठुलो उद्देश्य। र हामीलाई कुनै यहाँबाट प्राप्ति, कुनै पनि प्राप्त गर्ने, कुनै पनि स्वार्थ, निजी स्वार्थ परिपूर्ति गर्ने उद्देश्य छैन। र हामी जुन किसिमले समाजमा सेवा गरिराखेका छौँ, हाम्रा भाइ बहिनीहरूले पनि कमसेकम त्यो किसिमको एउटा सामाजिक सेवा गर्ने उहाँहरूमा पनि एउटा भावना जागोस्, उहाँहरूमा पनि एउटा हौसला मिलोस्, उहाँहरूमा पनि समाजको सेवा गर्नु नै जीवनको सबैभन्दा ठुलो प्राप्ति छ भन्ने खालको ज्ञान मिलोस्।